स्वागत छ सबैजनालाई हाम्रो यो च्यानलको अर्को नयाँ भिडियोमा। अब सधैँ जस्तै आज पनि मैले यो सङ्गठित संस्थाको लागि जुन पहिलो पटक विज्ञापन भएको छ सङ्गठित संस्था अप्राविधिक चौथो तहको लागि, त्यसको लागि एउटा नमुना प्रश्न सेट लिएर आएको छु तपाईँहरूमाझ। केही समय यी प्रश्नहरू 50वटा प्रश्नहरू हेरौँ है हामी। अब सबैभन्दा पहिला सामान्य ज्ञानतर्फ टपिकमा रहेको छ, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा दोस्रो सानो राष्ट्र कुन हो भनेको छ है। अब दोस्रो सानो राष्ट्र चाहिँ मोनाको रहेको छ है क्षेत्रफलको आधारमा। सबैभन्दा सानो मुलुक चाहिँ भ्याटिकन सिटी हो है, यो पहिलो नम्बरमा सबभन्दा सानो, त्यसपछि दोस्रो नम्बरमा चाहिँ मोनाको रहेको छ। त्यस्तै दुई नम्बरमा पूर्वी नेपालको हङकङ भनेर कुन स्थानलाई चिनिन्छ भनेको छ। पूर्वी नेपालको हङकङ भनेर झापाको धुलाबारीलाई चिनिन्छ है, धुलाबारी झापा जिल्लामा पर्दछ। त्यस्तै 3 नम्बरमा वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेको छ। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका चाहिँ पुठा उत्तरगङ्गा गाउँपालिका हो। यसमा चाहिँ 14वटा वडा रहेका छन् है, 14वटा वडा रहेका छन् र यो चाहिँ लुम्बिनी प्रदेशको पूर्वी रुकुम जिल्लामा पर्दछ। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका पुठा। त्यस्तै 4मा नेपालमा अवस्थित संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो भनेको छ। नेपालमा रहेका विभिन्न संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र चाहिँ कृष्णसार संरक्षण क्षेत्र रहेको छ है। कृष्णसारको क्षेत्रफल 16.95 वर्ग किमी रहेको छ है, 16.95 वर्ग किमी। त्यस्तै गरेर सबैभन्दा ठुलो संरक्षण क्षेत्र हेऱ्यौँ भने त्यो चाहिँ अन्नपूर्ण रहेको छ, जसको क्षेत्रफल 7629 रोपनी रहेको छ। त्यस्तै 5मा हालसम्म नेपालमा कतिवटा राष्ट्रिय जनगणना सम्पन्न भइसकेका छन् भनेको छ। नेपालमा चाहिँ अहिलेसम्म 12वटा जनगणना चाहिँ सम्पन्न भइसकेका छन् र 2078 सालमा भएको जनगणना चाहिँ मेरो गणना मेरो सहभागिता भन्ने नारासहित त्यो चाहिँ 12औं जनगणना थियो है। 6मा सार्क मुलुक पाकिस्तान देहायका मध्ये कुन मितिमा स्वतन्त्र भएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर चाहिँ अप्सन ए 1947 अगस्त 14 रहेको छ। त्यस्तै 7मा नेपालको इतिहासमा पाटनका प्रथम राजा को हुन् भनेको छ। पाटनका प्रथम राजा चाहिँ रणमल्ल रहेका थिए है। त्यस्तै अब पाटनका अन्तिम राजा हेऱ्यौँ भने तेजनरसिंह मल्ल हुन् है, अन्तिम मल्ल राजा पाटनका तेजनरसिंह मल्ल। त्यस्तै 8मा लिच्छवीकालीन समयमा सिपाहीलाई के भनिन्थ्यो भन्ने प्रश्न रहेको छ। लिच्छवीकालीन समयमा चाहिँ सिपाहीलाई भट्ट भनिन्थ्यो है, भट्ट भनेर चिनिन्थ्यो। त्यस्तै अब दण्डनायक भनेको छ अप्सन एमा। दण्डनायक चाहिँ कसलाई भनिन्थ्यो त? दण्डनायक चाहिँ प्रहरी प्रमुखलाई दण्डनायक भनिन्थ्यो है। अब युवराज चाहिँ भावी राजा भइहाले। त्यस्तै अब अमात्य भनेर चाहिँ मन्त्रीलाई भन्ने गरिन्थ्यो। त्यस्तै 9मा नेपालको साहित्य जगतमा सङ्गीत प्रवीणको उपनामले कुन साहित्यकारलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। सङ्गीत प्रवीणको उपनामले चाहिँ नागराज ढकाललाई चिनिन्छ। 10मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदामा कहिले सूचीकृत गरियो भनेको छ। सन् 1984मा सूचीकृत गरिएको थियो। Option be right answer. त्यस्तै 11मा आर्थिक वर्ष 2082-83 का बजेटका प्रमुख प्रावधान अन्तर्गत अब वृद्ध भत्ता पाउन कति वर्ष पुग्नुपर्नेछ भनेको छ। यो चाहिँ 70 वर्ष रहेको छ है। पहिला 68 वर्ष बनाएको थियो अगाडिको वर्षमा भने यो 82-83 को बजेटबाट चाहिँ 70 वर्ष बनाएको छ फेरि। त्यस्तै 12मा 16औं योजनाको अन्त्यसम्म अपेक्षित आयु कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ 73 वर्ष पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै 13मा नेपालमा औद्योगिक गणना कति कति वर्षको अन्तरमा गरिन्छ भन्ने प्रश्न रहेको छ। औद्योगिक गणना चाहिँ 5-5 वर्षको अन्तरालमा गरिएको छ नेपालमा। त्यस्तै अब 14मा हेरौँ, नेपालमा रहेका औद्योगिक क्षेत्रमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो भनेको छ। यो धनकुटा औद्योगिक क्षेत्र चाहिँ सबैभन्दा सानो रहेको छ है नेपालमा रहेका औद्योगिक क्षेत्रमध्ये। त्यस्तै ठुलो औद्योगिक क्षेत्र हेऱ्यौँ भने हेटौँडा रहेको छ है ठुलो। 15मा नेपाल विश्व व्यापार सङ्गठन डब्लुटिओ को कतिौँ सदस्य मुलुक हो भनेको छ। यो चाहिँ 147औं सदस्य मुलुक हो नेपाल डब्लुटिओ को। 16मा नेपालको संविधान अनुसार राष्ट्रिय सभामा सदस्यहरूको पदावधि कति वर्षको हुने गर्छ भनेको छ। राष्ट्रिय सभा सदस्यको पदावधि चाहिँ 6 वर्ष रहेको छ। 17मा नेपालको संविधानको कुन धारामा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ अप्सन डी धारा 58मा है, अवशिष्ट अधिकार। त्यस्तै अब धारा 56 हेऱ्यौँ भने यसमा राज्यको संरचनाबारे व्यवस्था गरिएको छ। त्यस्तै धारा 59मा आर्थिक अधिकारको प्रयोग सम्बन्धी व्यवस्था रहेको छ भने धारा 57मा चाहिँ राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था रहेको छ।
त्यस्तै 18मा नेपालको संविधानको कुन धारामा रोजगारीको हक सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। रोजगारीको हक चाहिँ धारा 33मा रहेको छ भने धारा 32 हेऱ्यौँ भने हामीले भाषा संस्कृतिको हक रहेको छ 32मा। त्यस्तै गरेर 34मा श्रमको हक रहेको छ भने 35मा स्वास्थ्य सम्बन्धी हक रहेको छ है नेपालको संविधानमा। 19मा नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था रहेको छ भनेको छ। राष्ट्रिय गान चाहिँ अनुसूची 2मा व्यवस्था गरिएको छ, अप्सन सी राइट एन्सर रहेको छ भने अब अनुसूची 5 दिएको छ अप्सन एमा, यसमा चाहिँ सङ्घको अधिकारको सूची रहेका छन्। त्यस्तै अनुसूची 3मा निशान छापको बारेमा व्यवस्था गरिएको छ भने अनुसूची 4मा प्रदेश र सम्बन्धित जिल्ला सम्बन्धी व्यवस्था गरिएको छ। 20मा नेपालको संविधान 2019 कति पटक संशोधन भएको थियो भन्ने प्रश्न रहेको छ। यो चाहिँ 2019 नेपालको संविधान 3 पटकसम्म संशोधन भएको थियो। त्यस्तै अब 21मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरु भएको हो भनेको छ। यो चाहिँ सन् 1946 देखि सुरु भएको थियो। 22मा नेपाल सदस्यता विरुद्ध भिटो प्रयोग गर्ने मुलुक कुन हो भनेको छ। यो चाहिँ रुस रहेको छ है। रुसले नेपाल सदस्यता विरुद्ध भिटो प्रयोग गरेको थियो। 23मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडार परियोजना कुन देशको सहयोगमा सञ्चालित छ भनेको छ। यो चाहिँ जापानको सहयोगमा सञ्चालित रहेको छ। 24मा आसियानको कान्छो सदस्य मुलुक कुन हो भनेको छ। कान्छो सदस्य मुलुक चाहिँ कम्बोडिया रहेको छ है आसियानका 10 सदस्य मध्ये। त्यस्तै 25मा तलका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य होइन भनेको छ। अफगानिस्तान चाहिँ बिमस्टेकको सदस्य होइन है, यो चाहिँ सार्कमा चाहिँ रहेको छ। त्यस्तै प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। अब सुर्तीको निकोटिन छ भने चियाको के भनेको छ। सुर्तीमा निकोटिन भन्ने तत्त्व पाइन्छ भने चियामा के पाइन्छ भनेको छ। चियामा चाहिँ टेनिन पाइन्छ है। अप्सन डी राइट एन्सर रहेको छ। 27मा मानव शरीरमा बाँझोपनको समस्या कुन भिटामिनको कमीले हुने गर्दछ भनेको छ। बाँझोपनको समस्या चाहिँ यो टोकोफेराल भन्ने भिटामिनको कमीले हुने गर्दछ। Option be right answer. 28मा विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई भनिन्छ भनेको छ। चाहिँ डार्विनलाई चाहिँ विकासवादी सिद्धान्तका पिता भनेर चिनिन्छ। 29मा अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिएका छन् भनेको छ। यो चाहिँ 2025 जनवरी 20मा चाहिँ उनले शपथ लिएका थिए। त्यस्तै 30मा आगामी कोप 31 सम्मेलन कहाँ हुने भएको छ भनेको छ। यो चाहिँ अस्ट्रेलिया सही उत्तर रहेको छ है। अब कार्यालय तथा सार्वजनिक व्यवस्थापन भन्ने टपिकबाट प्रश्नहरू रहेका छन्। यसबाट 5वटा प्रश्न 2 मार्क्स गरेर 10 मार्क्स आउँछ। 31मा एउटै कार्यालयमा कार्यरत व्यक्तिहरू बीच गरिने सञ्चारलाई के भनिन्छ भनेको छ। यो चाहिँ अवश्य पनि आन्तरिक सञ्चार भनिन्छ। कुनै महत्त्वपूर्ण करमा निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनेलाई के भनिन्छ भनेको छ। यो चाहिँ टिप्पणी भनिन्छ है यसलाई। 33मा प्रभावकारी अभिलेख व्यवस्थापनका आवश्यक तत्त्व कुन हो भनेको छ है। अब specific, up to date, reliable माथिका सबै भनेको छ। यो सबै तत्त्वहरू चाहिँ प्रभावकारी अभिलेख व्यवस्थापनका मा आवश्यक रहेका छन्। 34मा मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गर्ने नेतृत्व शैलीलाई डट नेतृत्व शैली भनिन्छ भनेको छ। यो त अवश्य पनि प्रजातान्त्रिक नेतृत्व शैली रहेको छ। 35मा विद्युतीय सरकारको विशेषता दिएका मध्ये कुन हो भनेको छ। यो एक बहुआयामिक बृहत अवधारणा हो। यो विद्युतीय संयन्त्र अथवा उपकरणको प्रयोग हो। यो विद्युतीय कार्यप्रणाली हो। माथिका सबै भनेको छ। विशेषता कुन हो भनेको छ है। यो चाहिँ विद्युतीय संयन्त्र अथवा उपकरणको प्रयोग रहेको छ। त्यस्तै अब व्यवहारिक गणित भनेको छ। यसबाट पनि 5वटा प्रश्नहरू 2 मार्क्सको गरेर 10 मार्क्सको आउँछ। 36मा यदि 600को 30% ए भन्दा 60% बढी हो भने ए को मान कति हुन्छ भनेको छ। अब यसमा के भनेको त 600को 30% चाहिँ ए भन्दा 60%ले बढी हो अरे है। अब 600को 30% निकाल्यो भने पहिला हामीले कति गर्न सकिन्छ, 30 बाई 100 इन्टु 600 गऱ्यौँ भने 600को 30% कति हुँदो रहेछ त, 180 हुँदो रहेछ। अब यो 180 चाहिँ के हो त भन्दा ए भन्दा 60% बढी हो है। अथवा 160% अफ ए भनेको 160 बाई 100 इन्टु ए गऱ्यौँ भने यो भनेको चाहिँ कति हो त, 180 हो है। अब 160 बाई ए 100 इन्टु ए बराबर 180 गऱ्यौँ भने यहाँबाट ए को लागि सल्भ गऱ्यौँ भने हामीले ए को मान 112.5 आउँछ है। त्यही भएर अप्सन सी राइट एन्सर रहेको छ। 37मा साधारण ब्याजमा कुनै रकम 3 वर्षमा दोब्बर हुन्छ भने त्यस रकम आफ्नो 52 गुणा हुन कति वर्ष लाग्छ भनेको छ। अब सबभन्दा पहिला हामीले बुझ्नुपर्ने साधारण ब्याजको फर्मुला PTR upon 100 हो है। अब यसको रकम 3 वर्षमा दोब्बर हुन्छ भनेको छ है। रकम भनेको के हो त? एमाउन्ट भनेको के हो? P plus I हो। P भनेको त तपाईँले अहिले जम्मा गरेको सामा हो भने I भनेको साधारण ब्याज हो। यो दुईटा जोड्दा रकम आउँछ। अब डबल हुन्छ 3 वर्षमा भनेको 2P भनेको के भयो त? P plus, अब I को ठाउँमा के भयो त? PTR by 100 हो। P into T भनेको 3 वर्ष इन्टु R by 100 है। अब P यता लानु भने P मात्रै बाँकी रह्यो, फेरि यो P काटिन्छ। यसबाट सल्भ गर्नु भने R equal to 100 by 3% आउँछ है। अब 100 बाई 3 आयो R। अब फेरि सल्भ गरौँ हामीले, R बराबर 100 बाई 3 आइसकेको छ भने अब 52 गुणा हुन कति वर्ष लाग्छ भनेको छ है। फेरि अहिले जस्तै गरौँ, 52 P बराबर P plus, अब P P नै हो, T कति हो त थाहा छैन, T नै हो, R भनेको कति हो त 100 बाई 3 अपन यहाँ पनि 100 है। अब P लाई यता ल्याएर 51 P बनाएर यसलाई सल्भ गर्नु हो भने P कति आउँछ त? 153 वर्ष आउँछ है। अप्सन सी राइट एन्सर रहेको छ। 38मा कुनै वस्तुको लागत मूल्य अङ्कित मूल्यको 64% छ, अङ्कित मूल्यमा 12% छुट दिँदा नाफाको प्रतिशत कति हुनेछ भनेको छ। अब अङ्कित मूल्यलाई एमपी है, मार्क प्राइस भनेको तपाईँले एक्स रुपियाँ मान्नुभयो भने सिपी के रहेछ त? कस्ट प्राइस है, यो लागत मूल्य 64% है, 64 बाई 100 इन्टु एक्स रहेछ अङ्कित मूल्यको 64%। अब अङ्कित मूल्यमा 12% छुट दिँदा भनेको छ है। अब 12% छुट दिएर बेच्दा भनेको एसपी बराबर के भयो त? 88% बाँकी भयो नि एमपीको, 88 100 इन्टु एक्स भयो। अब सिपी यति छ, यो भनेको 0.64 एक्स, यो भनेको 0.88 एक्स। अब प्रोफिट भनेको के हो त? SP minus CP by CP into 100 है। यो गरेर गर्नुभयो भने 0.88 माइनस 0.64 डिभाइड बाई 0.64 इन्टु 100 गरियो भने त्यो सल्भ गर्दा यसको एन्सर कति आउँछ त? 37.5% आउँछ है। अब 39मा ए बी भन्दा 2 गुणा दक्ष छ र उनीहरू मिलेर कुनै काम 18 दिनमा पुरा गर्छन्, ए एक्लैले त्यो चाहिँ कति दिनमा पुरा गर्ला भनेको छ है। अब ए चाहिँ के भनेको छ त? ट्वाइस इफिसियन्ट एज बी भनेको छ, बी भन्दा 2 गुणा दक्ष छ अरे है। अब यदि एले एउटा काम एक्स दिनमा गर्न सक्छ भन्ने मान्यो भने बीले चाहिँ कति दिनमा गर्न सक्छ त? 2x दिनमा है, किनकि बीले चाहिँ एले भन्दा बढी डबल बढी दिन लगाउँछ अथवा ए डबल बढी दक्ष छ। अब यो दुईटाले एक दिनमा कति काम गर्छन् त? 1 by x plus 1 by 2x गर्छन्। यो भनेको के हो त? 18 दिनमा लाउँछ भनेको 1 बाई 18 हो। यो दुईटा सल्भ गरेर तिनवटा सल्भ गऱ्यो भने हामीले एक्स गरेर सजिलै आउँछ, यसको एन्सर 27 आउँछ है। अनि ए को एन्सर है 27 रहेको छ। हिसाब सल्भ गर्न गाह्रो भयो भने तपाईँहरूलाई भन्नु होला, हिसाबको छुट्टै भिडियो पनि बनाएर दिन सक्छु मैले। 40मा 52 पत्ती भएको राम्ररी फिटिएको तासको प्याकबाट लगातार 2 पत्ती प्रतिस्थापन नगरी निकाल्दा दुईवटा एक्काको पत्ती आउने सम्भावना कति हुन्छ भनेको छ। 52 पत्ती भएकोबाट पहिलोचोटि निकाल्दा के हुन्छ त? 4वटा एक्का हुन्छन्, टोटल 52 तास भनेपछि 4 बाई 52 सम्भावना हुन्छ। अब निकालेर नराख्ने हो है, नराख्ने हो भनेपछि एक्का कतिवटा बाँकी रह्यो त्यहाँ? एउटा आइसक्यो यहाँ सम्भावना भनेपछि तिनवटा एक्का रह्यो। नराखेपछि तास कतिवटा बाँकी रह्यो? 51वटा है। यो दुईटालाई गुणन गऱ्यौँ भने 1 बाई 221 एन्सर आउँछ है। पी राइट एन्सर रहेको छ। अब फेरि सार्वजनिक संस्थान भन्ने टपिक रहेको छ, यसबाट 10वटा प्रश्न 2 मार्क्स गरेर 20 मार्क्स आउँछ। 41मा निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चण्डेश्वरी टेक्सटाइल रहेको छ। 42मा नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको भनेको छ। यो चाहिँ 2042 भाद्र 1 गते है। अब छिटै भाद्र 1 गते नेपाल विद्युत प्राधिकरणले आफ्नो 40औं वार्षिक उत्सव मनाउँदैछ। 43मा निजीकरण भएका सार्वजनिक संस्थानको संख्या कतिवटा रहेको छ भनेको छ। यो चाहिँ 18वटा सार्वजनिक संस्थान चाहिँ निजीकरण भएका छन्। 44मा संस्थागत सुशासनलाई कार्यान्वयन गर्न मुख्य भूमिका कसको हुन्छ भनेको छ। सर्वसाधारण, सञ्चार माध्यम, सार्वजनिक निकाय र निजी क्षेत्रमध्ये मुख्य भूमिका चाहिँ सार्वजनिक निकायको हुने गर्दछ। 45मा सार्वजनिक संस्थान मार्फत सस्तो र सुलभ सेवा प्रवाहले जनताको जीवनस्तरमा कस्तो परिवर्तन ल्याउँछ भनेको छ।
गिरावट, स्थायित्व, सुधार, विभाजन भनेको छ, सुधार गर्छ पक्कै पनि। 46मा सार्वजनिक संस्थानमा मानव संसाधन विकास किन आवश्यक छ भनेको छ। यो किन आवश्यक छ त? कर्मचारी घटाउन होइन, जनशक्ति विदेश पठाउन होइन, राजनीति मिलाउन पनि होइन, यो पक्कै पनि प्रभावकारी सेवा प्रवाह गर्न हो। 47मा आन्तरिक लेखा परीक्षणको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। यो चाहिँ 2018-19देखि चाहिँ आन्तरिक लेखा परीक्षणको सुरुवात भएको थियो। 48मा कर्मचारी सञ्चयको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्ने व्यवस्था छ भनेर सोधेको छ। यो चाहिँ वर्षमा कम्तीमा 6 पटक बस्ने व्यवस्था रहेको छ। 49मा दूरसञ्चार ऐन 2053को कुन दफाले दूरसञ्चार प्राधिकरणको स्थापना गर्ने सम्बन्धी व्यवस्था गरेको छ भनेको छ। यो चाहिँ दफा 5ले त्यस्तो अधिकार दिएको छ। 50मा सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्दछ भनेको छ। यो चाहिँ अर्थ मन्त्रालयले गर्दछ है। अब यिनी थिए 50वटा यो पूर्व योग्यता परीक्षा सङ्गठित संस्थाको लागि चौथो तह अप्राविधिक, त्यसको लागि नमुना प्रश्नहरू। यो चाहिँ मैले पढाइ सेवाबाट साभार गरेको छु। उहाँहरूलाई विशेष धन्यवाद छ र तपाईँहरूलाई मुख्य क्रेडिट उहाँहरूलाई जान्छ। र यस्तै यस्तै कन्टेन्ट अरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग चाहिँ सब्सक्राइब गरेर सँगै रहनु होला है। अब मैले विगतका दिनमा पनि यस्तो सहयोगी कन्टेन्टहरू हालेको छु र आगामी दिनमा पनि निरन्तर रूपमा राखिरहनेछु। सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। Thank you, best of luck for your preparation.